हेलो एभ्रिवान, हजुरलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ हामी मोमोको भाँडामा कसरी रक्सी पार्ने भन्ने तरिका सिकाउँदैछौँ। हजुरहरूको घरमा रक्सी पार्ने भाँडा छैन भने यसरी नै हामीले मोमोको भाँडामा रक्सी पार्न सकिन्छ। अब हामी रक्सी कसरी पार्ने भन्ने तरिका हजुरहरूलाई देखाउँदैछौँ, राम्रोसँग हेरिदिनु होला गाइज। घरमा उब्रेको भातहरू जाँड बनाएर हामीले यहाँनिर पास बनाएर राख्न सक्छौँ। त्यसपछि हामीले आगो बालेर अनि मोमोको भाँडा राखेर पास राख्छौँ, मोमो राख्ने ढक्कन राख्छौँ। त्यसपछि हामीले मिलाएर राख्नुपर्छ यसलाई। पछि हामीले त्यस माथिबाट थाल राख्छौँ। थाल राखेर ढक्कन राम्रोसँग माथि उल्टे पारेर राखिदिन्छौँ अनि उल्टे पारेर मिलाएर राखेर त्यस माथिबाट पानी राखिदिन्छौँ। पानी तातो भएपछि हामीले पानी निकालेर फेरि अर्को पानी चेन्ज गर्नुपर्छ। त्यसपछि हामीले पानी चेन्ज गरिसकेपछि रक्सी बन्छ, थालमा जम्मा भएर बस्छ। त्यसपछि सानो कप लिएर आएर त्यो कपले हामीले थालको रक्सी निकालेर, थालको रक्सी कपले निकालेपछि बोतलमा राखिन्छ, जम्मा गरेर राख्ने। हजुरहरूलाई मोमोको भाँडामा रक्सी पार्नु मन छ भने पास चेन्ज गरेर अनि पानी चेन्ज गरेर जति पनि पार्न सक्नुहुन्छ। हामीले पानी चेन्ज गरेर पास चेन्ज गरेर फेरि पनि एक बोतल बनाउन प्रयास गर्दैछौँ। घरमा बस्नुहुने दिदीबहिनीहरूले घरमा बसेर यसरी नै मोमोको भाँडामा रक्सी पार्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियो चाहिँ यहाँसम्म मात्रै हुन्छ। सबैजनाले मलाई सपोर्ट गरिदिनु होला। यो भिडियो युट्युबमा नि राखेको छु, मलाई सपोर्ट गरिदिनु होला। मेरो युट्युब च्यानल अस्मिता नेपाली भ्लगर सब्सक्राइब गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye everyone.